नमस्कार। जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहले गरेका कार्यहरूलाई मेन फोकस गरेर कुराकानी गर्ने गर्दछौँ र आज चाहिँ हामी नवलपरासी जिल्लाको रामग्राम नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ र रामग्राम नगरपालिकाले गरेका विकास निर्माणको विषयमा हामी यस कार्यक्रममा कुराकानी गर्दैछौँ। र यस विषयमा कुराकानी गर्नको लागि रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्ता आज यस कार्यक्रमका अतिथि हुनुहुन्छ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ, तपाईँको कुनै समस्या, प्रश्न अथवा जिज्ञासा छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि नवलपरासी जिल्लाका रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्ता सँगले तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनुहुनेछ। म सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ यस रामग्राम नगरपालिकाको विकास निर्माणको अवस्था हालको?
भर्खरै हामी अहिले यो विश्वभरि जुन कोरोना महामारीको रूपमा जुन फैलिएको छ र यो कोरोनाबाट बिस्तारै यस क्षेत्रलाई अलिकति यो जुन गतिरोध भएको थियो, एक खालको चाहिने विकास निर्माणदेखि लिएर सबै किसिमका यो क्रियाकलापहरू रोकिएको जुन अवस्था थियो, अब त्यसबाट चाहिने हामी बिस्तारै अगाडि बढेका छौँ र धेरै कामहरू रोकिएका कामहरूलाई पनि हामीले अहिले गरेर सम्पन्न गर्ने अवस्थातिर गइराखेका छौँ भने केही नयाँ कामहरू पनि सुरुवात गरेका छौँ।
हजुर।
र सँगसँगै यो वर्ष हाम्रो धेरैजसो योजनाहरू सम्झौता भएर पनि काम हुन नसकेको अवस्था चाहिँ छ। त्यसले गर्दा चाहिँ अब यो आउँदो वर्षमा 2077-78 मा हामीले आफ्ना योजनाहरूलाई त्यसलाई चाहिने के भन्छ समय म्याद थप गर्दै हामीले योजनाहरू सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। र जुन किसिमले हामी 76-77 को लागि बजेट कार्यक्रमहरू बनाएका थियौँ, त्यो बजेट र कार्यक्रम एकदमै सान्दर्भिक बजेट र कार्यक्रम बनेको थियो। तथापि अब जुन किसिमको पछिल्लो समय रह्यो, विश्वभरि नै एउटा चाहिने महामारीको रूपमा कोरोना आयो, यो कसैले कल्पना पनि गरेको थिएन। हामी पनि त्यो चाहिने मारमा पऱ्यौँ र हाम्रा सबै नागरिकहरू त्यो मारमा पर्नुभयो र लामो समय यो लकडाउनको अवस्था रहिरह्यो र यसले उद्योग व्यवसायदेखि लिएर विकास निर्माणका सबै गतिविधिहरू यसले ठप्प बनाएको छ, सुस्त गराएको छ, जसको कारणले गर्दा हामीले लक्ष्य अनुसारको कार्यक्रमहरू गर्न सकेको अवस्था अहिले पनि छैन। र पनि पछिल्लो समयमा केही सुधार भएको कारणले गर्दा हामीले आफ्नो सुधारका गतिविधिहरूतिर अगाडि बढेका छौँ।
अनि कोरोना कहर चलिरहँदा अहिले हाल आइसोलेसन र क्वारेन्टाइनको अवस्था कस्तो छ? सङ्क्रमित सङ्ख्या कतिसम्म पुग्यो? उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ?
सङ्क्रमित हामीकोमा धेरै सङ्क्रमितको अवस्था त्यस्तो छैन।
हजुर।
अहिले पनि हामी सुरुदेखि यसको जुन किसिमले एउटा सावधानी अपनाउने कार्य गऱ्यौँ, त्यो सावधानी अपनाउने कार्यले गर्दा मलाई लाग्छ रामग्राम नगरपालिका लगायत नवलपरासी जिल्ला जुन बर्दघाट सुस्ता पश्चिम सबै स्थानीय तहहरूमा करिब करिब एक खालको यो चाहिँ राहत चाहिँ भएको छ। जसरी अन्य जिल्लाहरूमा कोरोना पोजिटिभको सङ्क्रमण चाहिँ जुन उच्च गतिमा देखिएको छ, त्यो हिसाबले चाहिँ रामग्राम नगरपालिकाभित्र एकदमै कम रहेको छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अहिले पनि हामी प्रत्येक वार्डमा क्वारेन्टाइन सञ्चालन गरेका थियौँ र त्यो सबै वार्डहरूका क्वारेन्टाइनहरूमध्ये अब कतिपय वार्डका क्वारेन्टाइनहरू अहिले त्यहाँ व्यक्तिहरू नभएर बन्द गर्ने अवस्था हामी गइसकेका छौँ। र हाम्रो लक्ष्य छ अब 4वटा क्वारेन्टाइनलाई मात्र सञ्चालनमा ल्याउने र बाँकी क्वारेन्टाइनलाई बन्द गर्ने स्थितिमा हामी छौँ। र अहिले 4वटा क्वारेन्टाइन मिलाएर करिब करिब अहिले मलाई लाग्छ 50 देखि 60 जनाको सङ्ख्यामा उपस्थिति अहिले रह्यो होला। र त्यो सँगसँगै अहिले सबैभन्दा प्रमुख हाम्रो आदर्श माध्यमिकमा हामीले क्वारेन्टाइन जुन बनाएका छौँ त्यो सदरमुकाम स्थित क्वारेन्टाइन हो। सबै वडाका मानिसहरू त्यसमा बस्ने र बाहिरबाट आएका मानिसहरू पनि त्यसमा चाहिने बस्ने भइराखेको छ। र आदर्शको क्वारेन्टाइनमै हामीले आरडिडी चेकअप र चाहिने PCR checkup एकै ठाउँबाट हामीले गरिराखेका छौँ। र अहिलेसम्म त्यस्तो किसिमले अब आइसोलेसनमै लगेर राख्नुपर्ने किसिमको चाहिने सङ्क्रमित अहिलेसम्म रामग्राम नगरपालिकाभित्र देखिएको अवस्था छैन।
तपाईँ निर्वाचन जितेर आएको करिब 36 महिना पुरा भयो।
हैन? यो बीचमा जनता सामु गरेका बाचाहरू कति पुरा गर्नुभयो, कति बाँकी छन्?
डेफिनेटली हामीले अब जसरी मेनिफेस्टोमा आफ्नो लेखेर लिएर आएका थियौँ त्यो सबै मेनिफेस्टो घोषणापत्रलाई हामीले आफ्नो आँखा अगाडि राखेर दैनिक काम गर्ने प्रणालीलाई त्यसरी नै अगाडि बढाएका छौँ र घोषणापत्रमा हामीले लेखेका कुराहरू अनुसार नै काम गरिराखेका छौँ। चाहे त्यो सडक पूर्वाधारको क्षेत्र होस्, चाहे युवा स्वरोजगारको कुरा होस्, या खानेपानी क्षेत्रको कुरा होस्, या खेलकुद मैदानको कुरा होस्, यी सबै कुराहरूमा हामी काम गर्दैछौँ र शिक्षा क्षेत्र, स्वास्थ्य सबै क्षेत्रलाई हामीले टच गरेर काम गरिराखेका छौँ। यो सबै क्षेत्रमा केही न केही सुधार आइराखेको छ र भौतिक संरचनाहरू पनि त्यही ढङ्गबाट हामी निर्माण गरिराखेका छौँ। सबै कुरा 5 वर्षमा पर्याप्त हुन सक्दैन भन्ने कुरा फेरि पनि म निवेदन गर्न चाहन्छु। तर हामीले बोलेका कुराहरू, हामीले गरेका चाहिने प्रतिबद्धताहरूमा हामी कति पनि पछाडि छैनौँ, हामी बिर्सेका छैनौँ। त्यो प्रतिबद्धतालाई पुरा गर्ने क्रममा त्यसमा लाग्नुपर्ने जति समय हो त्यो समय लाग्छ नै। त्यस कारणले गर्दा हामीले सुरुवात गरेका छौँ। कतिपय कामहरू पूर्णता हुन्छ, कतिपय कामहरूलाई चाहिने आगामी चाहिने समयमा त्यसले पूर्णता पाउँछ। सुरुवात भएपछि पूर्णता पाउँछ भन्ने कुरामा चाहिने विश्वास राख्न जरुरी छ।
अनि यो विकास निर्माणको क्रममा जनताहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
विकास निर्माणमा अब एक खालको छ, विकास निर्माणका धेरै कामहरू सुरु भएको छ।
हजुर।
विकास निर्माणको काम सुरु हुन्छ तर त्यो समयमा सम्पन्न हुँदैन। यो नेपालको एउटा ठुलो समस्या हो र त्यो समस्याभित्र हामी पनि छौँ। नेपालमा ठेक्का चाहिने लाग्छ, ठेक्का लागिसकेपछि त्यसको निर्धारित एउटा समय हुन्छ र त्यो निर्धारित समय सकिसकेपछि ठेकेदारलाई कुनै किसिमको पनिसमेन्ट गर्ने एउटा जुन मेकानिजम को व्यवस्था छ त्यो साह्रै गलत छ। कुनै त्यस्तो पनिसमेन्ट गर्ने निकाय पनि छैन, पनिसमेन्ट गरिदिने खास कानुन पनि छैन। भएका कानुनहरूलाई पनि संशोधन गरेर उनीहरूलाई चाहिँ सहज बनाइदिने खालका चाहिने अवस्थाहरू जुन हामीले देखिराखेका छौँ। यसले गर्दा ठेकेदारहरूले गलत गरेको कामहरूलाई अथवा ढिला सुस्ती कामहरूलाई प्रोत्साहन दिने जस्तो अब पाएका छौँ, जसको कारणले गर्दा रामग्राम नगरपालिका क्षेत्रभित्र लागेका ठेक्काहरू, विकास निर्माणका कामहरू समय अवधि सकिँदा पनि उहाँहरूले समयमा काम नसक्याउने र फेरि उहाँहरूको म्याद थप हुने, यो एक किसिमको उहाँहरूले पाउने रिवार्ड जस्तो भयो, पुरस्कार जस्तो भयो। यो कुराको अन्त्य हुनुपर्छ, जसको कारणले गर्दा हाम्रा नागरिकहरूमा धेरै निराशा चाहिँ नै आइराखेको छ, निराशापन आइराखेको छ। उहाँहरूलाई भित्रभित्र इरिटेसन पनि भइराखेको छ। कतिपय मानिसहरू यो नगरपालिकाले त केही पनि गर्न सकेन भन्ने खालको कुराहरू पनि उठिराखेको छ। यस्ता कुराहरू हामीले सुन्न पर्ने परिस्थिति छ। यो बाध्यता हो हाम्रो। यो ठेकेदारको कारणले गर्दा जननिर्वाचित हामी चाहिने बदनाम हुने या अथवा जननिर्वाचितप्रति प्रश्न चिन्ह खडा हुने अवस्था चाहिने रहनु हुँदैन। यसलाई चाहिने सङ्घीय सरकारले जसले चाहिने यो कानुनी एउटा जुन प्रावधानहरू, कानुनका पोलिसीहरू जसले बनाउने गरेको छ ठेकेदारहरूको विषयमा, हामी गलत गर्ने ठेकेदारको मात्र कुरा गरेका छौँ। सबै ठेकेदार चाहिने पनिसमेन्ट पाउने कुरा हुँदैन, तर जसले गलत गर्छ त्यसले पनिसमेन्ट पाउनुपर्छ, कुनै न कुनै नसिहत पाउनुपर्छ, अनि मात्र उसले समयमा काम सम्पन्न गर्ने र समयमा सँगसँगै उसले क्वालिटी गुणस्तरको चाहिने काम सम्पन्न गर्ने विषयमा ऊ सिरियस हुन्छ। त्यस कारणले गर्दा जनताप्रति जनताले अहिले चाहिँ महसुस गरेको कुरा के मात्र हो भने विकास निर्माण जुन काम सुरुवात भएको छ त्यो समयमा सम्पन्न हुनुपर्छ भन्ने मात्र हाम्रो जनताको चाहिने माग हो र यो जायज माग पनि हो। त्यस कारणले गर्दा यो कुराहरूमा हामी पनि समर्थन जनाउँदै हामी पनि प्रतिबद्धता हाम्रो छ। र कतिपय कारण अब चाहिँ कहिले समय परिस्थिति जस्तो अहिले कोरोना भाइरसको कारणले गर्दा जुन काम हुन सकेन हो, हाम्रो नागरिकले यो कुराहरू बुझ्न सक्छन्, हामीले पनि बुझ्न सक्छौँ। तर अरू समयमा सामान्य समयमा पनि काम गर्न नसक्ने हो भने त्यो बेला चाहिँ नि अब जनतामा एक खालको निराशापन पक्कै पनि आउँछ। त्यो कुरा हामीले हेरी पनि राखेका छौँ, बुझी पनि राखेका छौँ। तर सङ्घीय सरकारले यसरी कानुन जुन बनाइराखेको छ र करिब करिब एक महिनामा दुईवटा तीनवटा कानुन त्यसले परिमार्जन गरेको छ, यो विकास निर्माणका चाहिने ठेकेदारहरूको निम्ति लागू हुने मात्र त्यस्तो किसिमले गरेको छ। त्यस कारणले गर्दा यो क्रियाकलापलाई सङ्घीय सरकारले यसलाई रोक्नुपर्छ र कडा खालका कानुनहरू बनाउनुपर्छ र त्यो कानुन मात्र बनाएर मात्र भएन, त्यो कानुनलाई लागू गर्ने एउटा चाहिने परिपाटीको विकास गरिदियो भने हामीलाई पनि काम गर्न सजिलो हुन्थ्यो। जिल्लामा रहने प्रमुख जिल्ला अधिकारीलाई पनि यसलाई रुलिङ गर्न र यसलाई कडाइ गर्न पनि सहज हुन्थ्यो। यो सबै कुरा चाहिने छेकबार कानुनले गरेको छ। त्यस कारणले गर्दा हामी यसमा दुखी पनि छौँ, हाम्रा नागरिकहरू निराश पनि छन्।
तपाईँको मतलब विकास निर्माणको क्रममा जति पाउनुपर्ने साथ र सहयोग तपाईँले संघीय सरकारबाट पाउनु भएको छैन।
डेफिनेटली सङ्घीय सरकारले कानुन बनाउने बेलामा कमजोर कानुन बनाउने, लचिलो कानुन बनाइदिने र चाहिने ठेकदार उन्मुख कानुनहरू बनाइदिने र उहाँहरूप्रति जहिले पनि सद्भाव राखेर मात्रै हिँडिदिने हो भने यो देश विकास हुँदैन, यो देश कहिल्यै विकास हुँदैन।
हजुर।
र रामग्रामको मात्र कुरा हुँदैन, कुनै पनि चाहिने परिस्थितिमा यो 753वटा चाहिने स्थानीय त, 5वटा प्रदेश र जसरी एउटा मिलेर बनेको छ हाम्रो सिङ्गो नेपाल, यो विकास हुनलाई हामीले सैकडौँ वर्ष चाहिने हामी पर्खिनुपर्ने स्थिति हुन्छ। जुन गति अहिले विकासको छ यो गतिबाट जाने भने अझ पनि हामी 100 वर्ष पर्खिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब हामी 21औँ शताब्दीमा आएर विश्व अहिले चाहिने के भन्छ उपकरण मैत्री भइसकेको छ। उपकरणले गर्दा हाम्रो 100 किलोमिटर बाटो एकै दिनमा बन्ने चाहिने अवस्थामा अहिले पनि हामी कुन युगमा छौँ भन्ने जस्तो लाग्छ हामीलाई। त्यस कारणले गर्दा हामीले संसारको कुराहरू हेरिराख्दा, संसारको कुरा गरिराख्दा संसारले गरेको क्रियाकलापको 25% पनि हामी त कमसेकम गर्न सक्नु पर्यो हामी नेपालीले। त्यो खालको चाहिने पद्धतिहरू, त्यो खालको चाहिने इमान्दारिता देखाउनु जरुरी छ। पोलिसी बनाउने हाम्रा चाहिने नेतृत्ववर्गहरू, सरकार सञ्चालन गर्ने नेतृत्ववर्गहरूले गर्न जरुरी छ। हामीले कसलाई पक्ष पोषण गर्यो भने देशलाई राम्रो हुन्छ त्यो कुरालाई मात्र पक्ष पोषण गर्नुपर्छ। कसलाई पक्ष पोषण गरेर मलाई राम्रो हुन्छ भन्ने कुरातिर ध्यान दिन जरुरी छैन, त्यसलाई चाहिँ हटाउनुपर्छ यो परम्परालाई। अनि मात्र हामीले देश निर्माण गर्न सक्छौँ र सोचेको समयमा सोचे अनुसारको काम हामी गर्न सक्छौँ।
अनि कोरोना कहरतर्फै फर्किन चाहन्छु, किनभने यो समसामयिक पनि रहेको छ। राहत वितरण गर्दा राहत लक्षित वर्गसम्म पुगेन भनेर विभिन्न स्थानीय तहबाट स्थानीय जनताहरूको जनगुनासो आयो। तपाईँको यो नगरपालिकामा त्यस्तो खालको गुनासोहरू आयो कि आएन, अथवा त्यो आउने खालको माहौल तपाईँहरूकोमा भयो कि भएन?
अब यो राहतको विषयमा अब मलाई लाग्छ हामीले जसरी कार्यविधि सङ्घीय सरकारले पठाएको छ त्यो सङ्घीय सरकारले पठाएको कार्यविधि अनुसारै हामीले पनि रामग्राम नगरपालिका कार्यपालिकाबाट कार्यविधिलाई हामीले पनि पारित गऱ्यौँ र त्यही ढङ्गबाट हामीले राहत वितरण गर्नको लागि कार्यविधिले जसरी भनेको छ वडाबाटै चाहिने नामावली सङ्कलन गर्ने र नामावली सङ्कलन गरिसकेपछि वडा स्तरबाटै राहत वितरण गर्नुपर्छ भन्ने जुन खालको त्यसमा मान्यता छ कार्यविधिमा, त्यही कार्यविधि अनुसार हामीले गरेका पनि छौँ।
हजुर।
र जहाँसम्म नामावली सङ्कलन र लक्षित वर्गले पाउनुपर्ने भन्ने जहाँसम्म कुरा छ, हाम्रो प्रयास नै त्यही हो। र हामी अहिले पनि 5वटा हाम्रा जनप्रतिनिधि वार्डमा हुनुहुन्छ र त्यो वार्डको जनप्रतिनिधिमाथि हामी पूर्ण रूपमा निर्भर भएर अगाडि बढ्न जरुरी छ, किनभने हाम्रो संयन्त्र जुन हिसाबले बनेको छ संयन्त्रबाटै हामीले काम गर्ने हो। र वडामा पनि हामीले सकेसम्म सबै दलका साथीहरू, सामाजिक अगुवाहरूलाई राखेर तपाईँहरूले यो नामावली सङ्कलन गर्नुहोस् र सकेसम्म विपन्न र लक्षित वर्ग बाहेक अरू कसैले चाहिँ यो राहत पाउनु हुँदैन भन्ने हिसाबले नै हामीले त्यो काम गरेका हौँ। त्यसरी गर्दाखेरि हामीले नामावली सङ्कलन गर्ने क्रममा नामावली जुन प्राप्त भयो 2300 जना घर परिवारलाई हामीले राहत वितरण गरेका छौँ। र त्यसपछि पनि केही छुटपुट भएका जुन हाम्रा नागरिक छन्, विपन्न नागरिक जसलाई चाहिने हातमुख जोड्न गाह्रो भएको अवस्था थियो, उहाँहरूलाई हामीले सिधै नगरपालिकाबाट पनि उहाँहरूलाई त्यो सुविधा हामीले उपलब्ध गरायौँ। र मलाई विश्वास छ विपन्न अनि जसले चाहिने रोजगारी गुमाएको छ ती व्यक्तिहरूलाई नगरपालिकाले पक्कै पनि हेरेको छ। र त्यसको बावजुद पनि कहीँ कतै त्यस्ता चाहिने कोही नागरिक यदि छुट्नु भएको छ भने हामी जुनसुकै बखत पनि राहतको सामग्री हामी उपलब्ध गराउनको लागि तयार छौँ। नगरपालिका एनी टाइम उहाँहरूको साथमा छ भन्ने कुरा म यहाँ विश्वास दिलाउन चाहन्छु।
अनि अपाङ्गता भएका अशक्त व्यक्तिहरूको लागि के कस्तो व्यवस्थापन गर्नुभएको छ?
अब यसमा हामीले सबै अपाङ्गको लागि पनि यसमा हामीले जोड दिएका छौँ र अशक्तलाई पनि हामीले त्यही किसिमले जोड दिएका छौँ। सबै क्षेत्रलाई हामीले समग्रमा समेटेर उहाँहरूलाई चाहिने हामीले घरमै राहत पुर्याउने काम पनि गरेका छौँ। जो त्यस्तो चाहिने हुनुहुन्छ उहाँहरूलाई घरमै चाहिने जनप्रतिनिधिको साथमा हामीले त्यो पठाउने काम गरेका छौँ। र त्यस्तो चाहिने कुनै पनि अशक्त नागरिकले मैले राहत पाइनँ भन्ने अवस्था चाहिँ रामग्राम नगरपालिकाभित्र रहेको छैन।
अनि जुन केही समय अगाडि नेपाल प्रवेश गरिसक्यो भनेर इभन हामीले आफ्नै आँखाले पनि देख्यौँ सलह किरा, त्यसको प्रभाव कति पर्यो यो नगरपालिकामा?
सलह किरा अब छिमेकी केही चाहिने जिल्लाहरूमा सलह किराको प्रभाव देखिएको थियो र अब नवलपरासीमा पनि प्रवेश गर्छ कि भन्ने आशंका थियो हामीलाई। त्यसको लागि हामीले पूर्व तयारी पनि हामीले गरिराखेका थियौँ।
के थियो तपाईँहरूको पूर्व तयारी?
तर हाम्रो पूर्व तयारी भनेको त्यो सलह किरालाई रोक्नको लागि अनि त्यसलाई मार्नको लागि हामीले आकस्मिक औषधिको पनि व्यवस्था गरेका थियौँ। तर संयोग राम्रो भन्नुपर्छ यो क्षेत्रमा मात्र होइन, नवलपरासी जिल्लामै यो सलह किरा जुन यिनीहरू मासमा चाहिने जसरी प्रवेश गरिराखेका थिए, फाटेफुट्टे देखिएको अवस्था थियो, तर त्यसरी चाहिँ क्षति पुर्याउने हिसाबमा सलह किराले प्रवेश गर्न यो जिल्लामा पाएन। यो जिल्लाकै लागि एउटा राम्रो संयोग चाहिँ मान्नु पर्दछ।
अब तपाईँको भावी योजना के छ?
रामग्राम नगरपालिकाले लिएका आफ्ना योजनाहरू जुन हामी घोषणापत्रकै अघि कुरा गऱ्यौँ, त्यो घोषणापत्रमा लेखेका धेरै योजनाहरू थिए। बस पार्कका योजनाहरू थिए, सभागृहका योजनाहरू थिए, खानेपानीका कुराहरू थिए। यी सबै कुराहरूमा हामीले अहिले काम गर्दैछौँ। काम हाम्रो अन्डर कन्स्ट्रक्सन छ, अनगोइङमा छौँ हामी, काम निरन्तर चलिराखेको छ। सबैभन्दा ठुलो हाम्रो लागि उपलब्धि एउटा हामीले रामग्राम नगरपालिकाले आफूले बनाएको योजना र रामग्राम नगरपालिकाको पहलमा ठुलो एउटा व्यवस्थित किसिमको बस पार्क अहिले निर्माण कार्य सुरु भएको छ। यो हाम्रो ठुलो लक्ष्य रहेको थियो, ठुलो लागतको पनि थियो, करिब करिब 25 देखि 27 करोड लागतको चाहिने यो बस पार्क निर्माण सुरु भएको छ। यो हाम्रो लागि धेरै खुसीको कुरा छ। त्यो सँगसँगै हामीले खानेपानीका 3टा ठुला प्रोजेक्ट यो साल हामी लन्च गर्दैछौँ। त्यो पनि हाम्रो लागि एउटा महत्त्वपूर्ण योजनाको रूपमा रहेको छ। र त्यो सँगसँगै आगामी दिनमा हामीले ल्यान्डफिल साइट र यो क्षेत्रमा अरू थप चाहिने नयाँ कार्यहरू गर्नको लागि हामी अगाडि अहिले बजेटमा राखेका छौँ। रिङ रोडको चाहिने रेखाङ्कन गर्नको लागि हामी यसमा लक्ष्य राखेका छौँ आउने आर्थिक वर्षमा। यस्ता तमाम क्रियाकलापहरू छन् जसले चाहिने हाम्रो कार्यकाललाई एउटा रचनात्मक ढङ्गबाट पूर्णता पाउँछ भन्ने कुरा, आम नागरिकलाई यसले विश्वास दिलाउन सफल रहनेछ भन्ने कुरा हामीले बुझेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ मेयर साहब?
अन्त्यमा हाम्रा यो च्यानल फेसबुक लाइभ हेर्दै बस्नुभएका हाम्रा सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई र विशेष त रामग्राम नगरपालिकाका नगरवासीहरूलाई हामीले तपाईँहरू जस्तै परिकल्पना गर्दै तपाईँहरू जस्तै भावना बोकेर हामी यो विकासको क्रममा, विकास गर्ने ठाउँमा, नेतृत्व लिने ठाउँमा हामी आइपुगेका छौँ। त्यस कारणले गर्दा रामग्राम नगरपालिकामा साँच्चै विकासको गति कम भएको हो कि भन्ने लागेको हुनसक्छ, तर हामीले विकासको जुन लक्ष्य लिएका छौँ त्यो विकासको लक्ष्य हामी पुरा गरेर देखाउँछौँ भन्ने कुरा यहाँहरूलाई मैले पुरा एकचोटि निवेदन गर्न चाहन्छु। र धेरै ठाउँमा हामीले विकास गर्ने क्रममा धेरै ठाउँमा विवाद उत्पन्न हुने, रुकावट पैदा हुने त्यस्ता खालका क्रियाकलापहरू हुने गरेको छ। र मेरो आग्रह फेरि पनि के छ भने कुनै पनि सानतिनो विवादले गर्दा ठुलो चाहिने योजनाहरू, ठुला कार्यक्रमहरूलाई असफल हुनबाट जोगाउँ। यो हाम्रो लागि ठुलो एउटा चाहिने सम्पत्ति जोगिएको हुन्छ। त्यस कारणले गर्दा हामीले हाम्रा नागरिकसँग यो विकासको जति पनि गतिविधि हुँदैछ त्यो सबै विकासको गतिविधि हाम्रो लागि हो, हाम्रो हो भन्ने कुरा यहाँहरूले बुझिदिनु भयो भने यहाँनिर अलिकति समस्या कम उत्पन्न हुन्छ र कम समस्या भएको कुराहरू पनि त्यहीँबाट चाहिने निप्टिएर जान्छ। त्यस कारणले गर्दा यसमा जनप्रतिनिधिहरूले धेरै बल लगाउने अवस्था जुन छ त्यसलाई अन्त्य गर्न जरुरी छ। र विकास निर्माण हाम्रो आफ्नो हो, हाम्रो आफ्नो लागि विकास निर्माण हुँदैछ, त्यो विकास निर्माणमा मेरो पनि एउटा सहभागिता हुनुपर्छ भन्ने मान्यता सबैले बोकिदिनु र त्यही हिसाबले आफ्नो ठाउँलाई अगाडि बढाउने कुरामा यहाँहरूले पनि साथमा साथ यहाँ चाहिँ गरिदिनु भयो भने मलाई लाग्छ रामग्राम नगरपालिका क्षेत्रकै समग्र क्षेत्रकै विकासको गतिलाई कसैले पनि रोक्न सक्दैन र यो विकास हुन्छ। त्यसैको निम्ति हामी आएका छौँ, हामी अहोरात्र लागिराखेका छौँ। तपाईँको सकारात्मक सोच र तपाईँको सद्भावको आवश्यकता छ, त्यो पक्कै पनि तपाईँहरूबाट चाहिँ प्राप्त हुन्छ भन्ने कुरा मैले फेरि पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद र सफल कार्यकालको शुभकामना।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नवलपरासी जिल्लाका रामग्राम नगरपालिकाका नगर प्रमुख मेयर नरेन्द्र कुमार गुप्ता।
उहाँले रामग्राम नगरपालिकाको विकास निर्माणको अवस्थाको बारेमा हामीलाई जानकारी दिएर गइसक्नु भएको छ। अब चाहिँ हामी यस नगरपालिकाको बजेटिङको बारेमा कुराकानी गर्नेछौँ र यसबारेमा हामीसँग कुराकानी गर्नको लागि रामग्राम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रुद्र प्रसाद रेग्मी हामीसँग यहीँ उपस्थित हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
के छ यस नगरपालिकाको अवस्था, यहाँको कुल बजेट कति हो?
अब हाम्रो यो चालु आर्थिक वर्षको बजेट र कार्यक्रम गत वर्षको नगरसभाले तय गरे अनुसार हाम्रो सबै आन्तरिक स्रोत, सङ्घीय सरकार, प्रदेश सरकार सबै ठाउँबाट आउने बजेटहरूलाई सबैलाई हेऱ्यो भने झन्डै हामीले गत वर्ष 85 करोडको अनुमानित बजेट कार्यक्रम तयारी गरेका थियौँ।
हजुर, अनि भुक्तानी चाहिँ कति गर्नुभयो?
अब यो वर्ष हामीले यो बिचमा जुन कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणको कारणले हाम्रो जुन लक्ष्य अनुसार जुन समयमा जे जे काम गर्न पर्ने थियो त्यसले हामीलाई धेरै डिस्टर्ब गर्यो, त्यसले विकास निर्माणमा बाधा पुग्यो र सँगसँगै सामाजिक स्तरका कार्यक्रमहरू जुन पब्लिकलाई भेला गराएर गर्ने कार्यक्रमहरू पनि थिए, कति सामाजिक क्षेत्रका कार्यक्रमहरू, शिक्षा स्वास्थ्यका कार्यक्रमहरू, तालिम गोष्ठी सेमिनार कार्यक्रम थिए, ती पनि हुन सकेनन्, पूर्वाधारका काम पनि हुन सकेनन्।
हजुर, विकास निर्माणमा बाधा पुग्यो। हजुर,
त्यसले असर गर्दाखेरिमा हामी झन्डै चालु खर्चतर्फको पैसा त हाम्रो झन्डै 65% जति रकम खर्च भइसकेको छ भने पुँजीगततर्फको हामी 20-25%कै भुक्तानी अहिलेसम्म भएकोलाई हेर्ने हो भने त्यो स्थितिमा छ। र अहिले भुक्तानीको लागि अब केही योजनाहरू भइरहेका छन्, केही सम्पन्न भएर पेस भएर पनि भुक्तानी हुन बाँकी छन्, केहीका चाहिँ काम सम्पन्न भएको छ। अब पहिला ठेक्का सम्झौता हुँदाखेरिमा अब समयको हिसाबले हामीले जस्तो कसैको जेठसम्म म्याद थियो, कसैको असार 15सम्म म्याद थियो, कसैको असार 10सम्म म्याद थियो, अब त्यो म्याद थपेर प्रक्रिया पुर्याएर अब यो 20, 25, 30 गतेसम्ममा भुक्तान दिनुपर्छ, त्यो प्रक्रियामा छौँ।
अझै प्रक्रियामै छ।
त्यसले गर्दाखेरि हामी पुँजीगतमा पनि हामी 50%भन्दा माथि नै पुग्छौँ अनि चालुगतमा त हामीहरू चाहिँ 65%, 70% जति भुक्तानी भइसकेको छ। त्यो अझै भुक्तानीको केही प्रक्रिया बाँकी छ, त्यसमा हामी त्योभन्दा पनि माथि पुग्छौँ।
अनि कोरोना व्यवस्थापनमा चाहिँ कति रकम जति छुट्याउनु भयो अथवा कति रकम जति खर्च भयो?
कोरोना व्यवस्थापनमा हाम्रो प्रकोप व्यवस्थापन कोष थियो, त्यसमा हामीले नगरपालिकाको तर्फबाट 60 लाख रकम छुट्याएका थियौँ रकमान्तर गरेर, अनि प्रदेश सरकारबाट 15 लाख आएको थियो।
हजुर,
15 लाख हाम्रो पहिलेदेखि प्रकोप व्यवस्थापन कोषमा थियो, त्यसरी हाम्रो 90 लाख रुपियाँ हो। त्यसबाट हामीले यो राहत वितरण काम पनि सबै त्यसबाट गऱ्यौँ। अनि स्वास्थ्य सामग्रीहरू यो नगरपालिकालाई, वडा कार्यालयलाई अनि स्वास्थ्य कार्यालयहरूलाई यो कोभिड-19को सम्भावित सङ्क्रमण बच्नलाई चाहिने स्वास्थ्य उपकरणका सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने काम पनि त्यसैबाट गऱ्यौँ। र सँगसँगै क्वारेन्टाइनहरू झन्डै हाम्रो 11वटा क्वारेन्टाइन छन्, त्यसमा बसेकाहरूको खाना खाजा खर्चको व्यवस्थापन, ती क्वारेन्टाइनको व्यवस्थापन र आइसोलेसन सेन्टर व्यवस्थापन समेतको काममा गर्दाखेरिमा अहिले हामी झन्डै 90 लाखकै हाराहारीमा भुक्तानी भयो। हाम्रो जेठ महान्तसम्म 87 लाख भुक्तानी भइसकेको थियो र असाढ महिनाको भुक्तानीहरू कोही हुने क्रममा छ, कोही बिलहरू पेस भइरहेछ, त्यो क्रममा छ हाम्रो।
यस नगरपालिकाको आन्तरिक आम्दानी कति?
आन्तरिक आम्दानी गत वर्ष हामीले झन्डै 7 करोड हाम्रो चाहिँ आन्तरिक आय हुन्छ भन्ने हाम्रो अनुमानमा थियो र यसको चाहिँ अहिलेसम्मको हेर्दाखेरि हामी झन्डै 4 करोड जति हाम्रो आम्दानी भएको छ।
हजुर हजुर,
र यो अहिलेको कोभिड-19को सङ्क्रमण नभएको भएदेखि हामी लगभग लक्ष्यको हाराहारीमै पुग्ने थियौँ। अब यसले चाहिँ बिचमा अब अहिले पनि आन्तरिक राजस्व उठ्ने क्रम जारी नै छ, अनि त्यसले गर्दाखेरि हामी झन्डै 4 करोडको हाराहारीमै सीमित हुनु पऱ्यो। त्यसले गर्दा पनि हाम्रो आन्तरिक आम्दानी जति हुनुपर्थ्यो त्यो भएन, त्यसले गर्दा पनि हाम्रा केही योजनाहरूलाई त्यसले पनि बाधा पुगेको छ।
बाधा पुग्यो। हजुर, अनि विभिन्न जिल्लाहरूमा चाहिँ कागजमै काम सीमित गर्ने, अनुगमन नगर्ने खालको समस्याहरू देखिएको छ। तपाईँको नगरपालिकामा के छ? अनुगमन प्रक्रिया, अनुगमनबाटै काम कारबाही अगाडि बढ्छ कि कागजमै सीमित हुन्छ?
अब हाम्रो एउटा अनुगमन समिति नै छ।
हजुर
अब त्यो अनुगमन समितिले पनि रेगुलर अनुगमन गरेको छ। त्यो सँगसँगै हाम्रो योजनाहरूलाई अनुगमन गर्नलाई हाम्रो मेयर साहबले पनि उत्तिकै समय दिइराख्नु भएको छ। योजनाहरू हेरेर कुन ठाउँ कहाँ कहाँ पुगेको छ, उसलाई तत्काल के गर्नुपर्छ, त्यो किसिमबाट हामीलाई आएर उहाँले पनि हामीलाई पृष्ठभूमि दिनुहुन्छ, यहाँ त्यसो भइरहेको छ, त्यसलाई छिटो गर्न लगाउनु पऱ्यो, के गर्नु पऱ्यो, त्यस्तो कुराहरू। सँगसँगै उपमेयरको संलग्नता हुने अनुगमन समितिले पनि अनुगमन काम गरिरहेको छ। त्यो लगायत अरू कर्मचारी साथीहरू पनि जुन सेक्टरमा जाँदा पनि हामी अनुगमन गर्छौँ। एउटा अनुगमनको टुल्स पनि बनाएका छौँ, अनि त्यो टुल्स अनुसार भरेर पेस गरेपछि र त्यो अनुगमनको फारम राखेपछि मात्रै हाम्रो योजना भुक्तानी हुन्छ। हामी कुनै पनि सानो ठुलो बजेटको योजना अनि नगरपालिकाको मेयर साहब, उपमेयर साहब र हामी कर्मचारीको टिम जो छ त्यसले हेरेर प्रतिवेदन दिँदासम्म हामीले भुक्तान दिने गरेका छैनौँ।
अनि कुन शीर्षकमा अलि बढी अरूभन्दा अलि बढी बजेट छुट्याउनु भएको छ?
यो नगरको त पूर्वाधारको विकासका कार्यक्रमहरू नै बढी जोड दिनुपर्ने आवश्यकता भएको हुनाले र यी नगर स्तरीय योजना, वडा स्तरका योजनाहरू सबै गर्दाखेरिमा यो पूर्वाधारहरू निर्माण जुन बाटो घाटोदेखि लिएर अनि पूर्वाधारकै विकास निर्माणका काममा जुन बाटोहरू छ, नालाको छ होइन, त्यो छ, कहीँ सामुदायिक भवन बनाउने छ, कहीँ के छ, त्यस्तोहरूमै कहीँ स्वास्थ्य चौकी बनाउने छ, कहीँ वडा कार्यालय भवन बनाउने छ, यस्तो पूर्वाधारमा बढी छ।
हजुर,
अनि अरू सेक्टर वाइज जुन सेक्टरमा आवश्यकता छ त्यसलाई त्यसमा पनि त्यही अनुसार विनियोजन भएको थियो, त्यसै अनुसार काम पनि हुँदैका छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा यो वर्ष अब हामीले लक्ष्य अनुसार सबै काम समयमै सम्पन्न गर्न सक्ने स्थिति हाम्रो काबुभन्दा बाहिरको परिस्थिति सिर्जना भयो कोभिड-19 को कारणले। यो वर्ष जे जति भयो, अब आगामी वर्ष सुरुदेखि नै प्लानिङ गरेर अनि अगाडि बढ्नुपर्छ भनेर हामीलाई मेयर साहबले पनि त्यसरी घचेराख्नु भएको छ। त्यो अनुसारको हामी साउनदेखि नै नयाँ प्लानिङ गरेर अनि यही कोभिड-19सँग पनि जुन सजग हुँदै सँगसँगै कामलाई जसरी यो वर्ष अलि 2-3 महिना काम गर्न नसकिने स्थिति आयो, त्यो नगरिकन रेगुलर रूपमा आगामी वर्ष काम सञ्चालन गर्ने र त्यसरी यो वर्ष हुन नसकेका कामहरूलाई पनि आगामी वर्ष त्यसको क्षतिपूर्ति हुने किसिमबाट अनि हामीले यो सेवा प्रवाहको कुरा सँगसँगै विकास निर्माण कामलाई पनि त्यसरी लैजानुपर्छ भन्नेमा छौँ र त्यसै अनुसार अगाडि बढ्ने योजना बनाएको छौँ र त्यो सम्भव पनि छ भन्ने लाग्छ।
तपाईँ जुन यो विकास निर्माणको कामलाई लक्ष्यसम्म पुर्याउन चाहनुहुन्छ त्यो काममा सफल हुनुहोस्, मेरो शुभकामना। समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामी नवलपरासी जिल्लाको रामग्राम नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ। यस नगरपालिकाको विकास निर्माणको बारेमा यस नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्तासँग एवं यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रुद्रप्रसाद रेग्मीसँग हामीले विकास निर्माणको विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राखिदिनुहोला र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्। यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।